भुन्टीलाई साथ दिन एक्कासी सुकुमायाको एन्ट्री भएको छ। हो दर्शकबिन, जब भुपेन्द्र दाई पहाड गए लगत्तै यता भने भुन्टीले घर छोड्ने निर्णय गरेका हुन्छन्। किन भन्दाखेरि बारम्बार भुन्टीलाई झुटा आरोप लगाएर दुःख दिइरहेको थिए भूपेन्द्रको भाउजूले र त्यसैमाथि जेरी पनि थपिएका थिए। जब जेरी आफ्नो घरमा आएको छन् भन्ने कुरो थाहा पाइसकेपछि भुन्टीले भने मलाई अब जसरी हुन्छ नि उसले घरबाट निकाल्छन्, त्योभन्दा पहिले नै म घरबाट निक्लिन्छु भनेर भुपेन्द्र दाई त्यहाँबाट गए लगत्तै भुन्टीले भने घर छोड्ने निर्णय गरेका हुन्छन्। जब भुन्टी त्यहाँबाट घर छोडेर निक्लेर गए लगत्तै यता भने जेरी र सिरिया भएर जसरी हुन्छ भूपेन्द्र र जेरीको विवाह गरिदिने तयारी गरेका हुन्छन् र सबै कुराहरू भइसकेपछि लास्टमा आएर भुन्टी र भूपेन्द्रको डिभोर्स नभइकन विवाह गर्दाखेरि पछि समस्या पर्छ भनेर जेरीले बाटो भएर भुन्टीलाई खोज्न हिँडेका हुन्छन्। जब भुन्टीलाई खोज्दै जाने बेलामा भुन्टीलाई कहीँ नभेटिसकेपछि एकदमै आत्तिएर जब जसरी हुन्छ छिटोभन्दा छिटो डिभोर्स कागज बनाइसकेपछि मात्रै आफूले भूपेन्द्रसँग विवाह गर्ने तयारी गरेका हुन्छन्। हो दर्शकबिन, जबकि भुन्टीलाई झुटा आरोप मात्रै लगाएर दुःख मात्रै दिइराखेको थिए सिरियाले र बारम्बार भुन्टीलाई झुटो आरोप लाउने र नहुने कुराहरू भनेर भुन्टीलाई धेरै दुःख दिएको थिए। जसरी हुन्छ उनको सपना भनेकै भुन्टीलाई घरबाट निकाल्नु थियो। जसरी हुन्छ भुन्टीलाई घरबाट निकालेर आफूले त्यो घर र सम्पत्ति आफ्नो नाममा गराउने प्लान गरेको थिए। तर त्यो प्लान भने भुन्टी घरबाट ननिकाल्दासम्म नहुने भनेर भुन्टीलाई घरबाट निकाल्ने प्लान गरेको थिए र त्यसैमाथि जेरीले पनि सिरियालाई साथ दिन आइपुगेको छन्। हो दर्शकबिन, उता भने भुन्टी बाटोमा गए लगत्तै जब भुन्टीले धेरै कुराहरू सोच्दै गएका हुन्छन् र मनमा धेरै चिन्ताहरू खेलाउँदै गएका हुन्छन् र बिचरा भुन्टीले के गरून्, जबकि घर छोडेर गए लगत्तै भुन्टीलाई भने तनावै तनाव भएको छ। र यता भने भुपेन्द्र दाई आउने डरले छिटोभन्दा छिटो जेरी र भूपेन्द्रको विवाह गर्ने तयारी गरेका हुन्छन् सिरियाले। तर उता भने भुपेन्द्र दाई भोलि नै सहर आउने तयारी भइसकेपछि यता भने यिनीहरू दुईजना धेरै आत्तिएका हुन्छन्। छिटोभन्दा छिटो जेरी र भूपेन्द्रको विवाह गरिदिएर आफ्नो सबै सम्पत्ति आफ्नो नाममा गराउने प्लान गरेको थिए सिरियाले। तर त्यो सपना पनि सबै चकनाचुर भएको छ र एक्कासी भुपेन्द्र दाई पनि आइपुगेका छन्। जब भुपेन्द्र दाई घर आए लगत्तै आफ्नो बुढीलाई सोधेका हुन्छन्, भुन्टी कहाँ गयो भनेर सोधेका हुन्छन्, तर केही जवाब दिएका हुँदैनन् र भूपेन्द्रले भने आँखाभरि आँसु पार्दै भुन्टी भुन्टी भनिराखेका हुन्छन्। र उता भने भुन्टीले जब घर छोडेर गए लगत्तै धेरै कुराहरू मनमा खेलाउँदै गएका हुन्छन् र बिचमा गएर एक्कासी भुन्टीलाई चक्कर आउँछ र चक्कर आएर लडेका हुन्छन्। त्यसै बेलामा मास्टरले आएर बचाएका हुन्छन्। हो दर्शकबिन, जब भुन्टी बेहोस।